रमिते डाँडा भन्दो रहेछ। सो अस्ति मामाको पोस्ट देखिरहेको थिएँ, सो त्यही भएर मलाई पनि आउँ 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 लागिरहेको थियो होइन। यहाँ तल बाटो छ, त्यहाँबाट हिँडेर चाहिँ कहाँ आइयो भन्नुहुन्छ भने चाहिँ just to see this view. View चाहिँ दामी नै देख्दो रहेछ। तर छिनछिनमा कुहिरो आएको आएकै गरेर चाहिँ। अब चाहिँ ड्याम डुमै हुस्सिआएको छ, अब चाहिँ खोलिँदैन जस्तो पनि लाग्यो। सो ल, अहिले चाहिँ हामी माथि रमिते डाँडा घुमेर पनि आइसकेको छौँ। र यहाँ यो चाहिँ अहिले म ठ्याक्कै कहाँ छु भन्दाखेरि रोङको गाउँपालिका एरियामा छु। अब यहाँबाट मलाई त्यस्तै 20देखि 25 मिनट लाग्छ तल झापा पुग्नु।
कस्तो हो यो माया भन्ने चिज, थाहै नपाई बस्दो रहेछ नि, कहाँबाट आउने हो र फेरि कसले ल्याएको हो।
लाइफ त्यस्तै हुन्छ कि अब टपमा पुगिन्छ नि त अब।
स्ट्रगल गरेर
त्यहाँबाट त ठ्याक्क भ्यू हेर्दाखेरि अनि हुन्छ क्या त्यो सबै कुरो बिर्सिहाल्यो अगाडि हिँडेको दुःखहरू त होइन।
अनि फेरि फर्किँदा गाह्रो हुन्छ एकछिन।
ओह्रालोमा खुट्टा खाँदिएन नि होइन।
हजुर।
यहाँ बसेर भइगयो नि होइन।
सो गाइज, अहिले चाहिँ यत्रो यहाँ तल बाटो छ, त्यहाँबाट हिँडेर चाहिँ कहाँ आइयो भन्नुहुन्छ भने चाहिँ just to see this view man, Jhapa है। कुहिरो यस्तो दामी जाँदैछ, यस्तो बवाल देखिरहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। सो भ्यू मामाले छोडेर गइसक्नुभयो। सो हामी आएको चाहिँ यसलाई चाहिँ रमिते डाँडा भन्दो रहेछ। सो अस्ति मामाको पोस्ट देखिरहेको थिएँ, सो त्यही भएर मलाई पनि आउँ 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 लागिरहेको थियो होइन, त्यही भएर आएको। तर वाइल्ड उकालो रहेछ, यस्तो डेन्जर उकालो कि ठाडै उकालो छ। अब आउनु त आइयो, जानु कसरी? यस्तो जाडो छ र पनि पसिना चाहिँ वाइल्ड नै आइरहेछ। यस्तो छ नजारा, भ्यू। कुहिरो आउनु थालेको नि। इच पाइला हिँड्नु गाह्रो भइरहेछ। भ्यू चाहिँ दामी नै देख्दो रहेछ, तर छिनछिनमा कुहिरो आएको आएकै गरेर चाहिँ।
सेकेन्ड सेकेन्डमै
राति चाहिँ अझै राम्रो देखिने रहेछ लाइटहरूले गरेर।
अहिले त रमाइलो हुन्छ नि यहाँ त, तर टुङ्गो हुँदैन आएपछि खोलेको बेला हो नि अब ड्याममै कुहिरो हुन्छ कि।
हजुर, झ्याप्प आइहाल्यो नि। उयो चाहिँ
बनाएको बाटो होइन, कसरी सर्यो मान्छेहरू होइन।
हजुर।
त्यतिखेर त्यो थिएन होला त्यस्तो खालको प्रविधिहरू पनि।
हजुर।
बनाएको छ नि बाटो है।
अँ, बनाएको छ।
बाटो
ड्याममै भइहाल्यो नि एकैछिन।
फेरि हेर्न
फेरि घट्दै घट्दै।
यो देखिन्छ क्या डाँडा माथिसम्म देखिन्छ होइन।
हजुर, एक एकछिनमा।
वेदर चाहिँ नि
हिजो चाहिँ राति पनि यहाँ चाहिँ राम्रै थियो होला, माथि पनि राम्रै थियो।
बेलुका भने
हजुर।
यहाँ त चिसो हुन्छ नि भान्जा राति त, बस्न निकै गाह्रो हङ्गामै पर्छ नि यहाँ। अस्ति राति बसेको थिएँ होइन, निकै गाह्रो।
हजुर।
म त्यतिखेर हो त्यो नाइट लाइटमा खिचेको थिएँ त्यो फोटोहरू, म हालिदिनु नि त्यो राम्रो त्यो देखिएको भनेर।
डाँडा छ, राति त गाह्रो हुन्छ होला हावा चलेर।
आम्मा चिसो नि, बेलुका चाहिँ ठ्याक्कै यस्तो देखिन्छ कि
हजुर।
यस्तरी।
फेरि एकैछिनमा खोलियो पनि। अहिले ड्याममा लागेको थियो उसै।
ए
सार्लक सुर्लुक।
अघि हराएछ, अघि पो हराएछ कुहिरो त। फोन हेरेर यस्तो माथि हेर्दाखेरि त छैन त, अब कुहिरो माथि जस्तो कि हेर्नु न,
एकैछिनमा फेरि।
त्यो पनि मुभ हुँदैछ है।
हजुर, त्यो पनि बिस्तारै सर्दैछ।
बिस्तारै सर्दैछ क्या स्लो मोसनमा।
आधी घन्टा जति चाहिँ फोन चाहिँ टाइम ल्याप्समा लगाएर छोड्यो भने चाहिँ राम्रो आउने रहेछ।
त्यो मुभमेन्टहरू नि।
हजुर, आधी घन्टा चाहिँ लाग्छ अब यो क्याप्चर गर्नु राम्रो। यहाँबाट ड्रोन उडाउँदा चाहिँ यस्तो दामी आउँछ।
ड्रोनले भन्छ
हजुर, यतिखेर ठ्याक्कै यो खुलिएको बेलामा चाहिँ यहाँनिर ड्रोन उडाउनु पाएपछि।
हावाले फेरि लडाइदिन्छ होला।
अलिक ठुलो ढुङ्गामा राख्नु न। यस्तो बवाल खिच्थ्यो ड्रोन भएको भए चाहिँ। रमिते डाँडा यस्तो दामी देखिरहेछ भ्यू, लभली छ।
तू है तो दिल धड़कता है, तू है तो सांस आती है, तू ना तो घर घर नहीं लगता, किसी के डर नहीं लगता, तू है तो गम न आते हैं, तू है तो मुस्कुराते हैं, के तेरे बिन सो नहीं सकते, किसी के हो नहीं सकते।
अब चाहिँ ड्याम डुमै हुस्से आएको छ। अब चाहिँ खोलिँदैन जस्तो पनि लाग्यो। अब यहाँबाट फेरि तल एकदमै अन्डर रेटेड प्लेस यो पनि वान अफ the एकदम अलिक मान्छेहरू नआउने, आउनु त आउँछ होला तर त्यस्तो वाइल्ड आउँदैन। अब कुहिरो हेर्नु न कस्तो सर्दैछ सर। टाइम ल्याप्स खिचेको छु मैले, अहिले तपाईँहरूलाई त्यो देखाउँछु म। हावाको लहरसँगै उडिरहनु।
ल, अहिले चाहिँ हामी माथि रमिते डाँडा घुमेर पनि आइसकेको छौँ र यहाँबाट चाहिँ अब म झापाको लागि गाडी चढ्नुपर्ने हुन्छ। यहाँसम्म चाहिँ बाइकमा आएँ नि त, त्यहाँ माथि मामालादेखि मामासँग बाइकमा आएँ। अब यहाँबाट चाहिँ यो चाहिँ अहिले म ठ्याक्कै कहाँ छु भन्दाखेरि रोङको गाउँपालिका एरियामा छु। अब यहाँबाट मलाई त्यस्तै 20देखि 25 मिनट लाग्छ तल झापा पुग्नु, अनि बुधारेसम्म पुग्नु भनौँ न। अनि बुधारेबाट फेरि 15-20 मिनटै लाग्छ घर जानु मलाई। अनि जे होस्, बवाल भयो त्यो ठाउँ पनि, कस्तो दामी। त्यो नेचर लभरहरूले चाहिँ एकदमै धेरै मन पराउने ठाउँ, एकदमै धेरै रुचाउने ठाउँ होइन। कुहिरोहरू सर र सर्दिने दामी थियो नि त। अनि अहिले चाहिँ म यहाँ छु। अब यो हाइवे हुँदै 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 हामी चाहिँ तल झापासम्म जानुपर्ने हुन्छ। हामी भन्दा पनि म मात्र एक्लै, अहिले मामा त अब यहीँ बस्नुहुन्छ, अनि म चाहिँ जान्छु। र एकछिन बस्छु, एकछिन रेस्ट सेस्ट गर्छु। अहिले टाइम भनेको चाहिँ तपाईँको 1 बज्न आँटेको छ। अनि लगभग पुग्छु घरमा 2:30-3 बजीतिर।